प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पदभार ग्रहण गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पुगेर पदभार ग्रहण गरेका हुन्। यसअघि राष्ट्रपति निवास शीतल निवासमा शपथ ग्रहण गरेका बालेन्द्र शाहले आजका दिनबाट पदभार ग्रहण गरेसँगै यो मुलुकको बागडोर बालेनको हातमा गएको छ र मुलुकको शासन सत्ता उनको हातबाट चल्नेछ। 15 सदस्यीय मन्त्री परिषदले अबको नेपाललाई कस्तो बनाउने, नेपाली जनताको सेवा सुविधालाई कसरी उन्नत बनाउने लगायतका विषयमा सम्पूर्ण जिम्मेवारी यो सरकारको हातमा पुगेको छ। बालेन सरकारको पहिलो मन्त्रीपरिषद बैठकले चारवटा निर्णय गरेको छ। शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, सरकारको प्रवक्तामा शिक्षा मन्त्री सस्मित पोखरेललाई तोक्ने, शासकीय स्वरूपका लागि 100वटा कार्य गर्ने स्वीकृत र जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने सहितका निर्णय गरेको हो।
चारवटा निर्णयहरू भएका छन्। नम्बर 1 मा सम्वत 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने नम्बर 1 को निर्णय भयो। नम्बर 2 मा नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने भयो। नम्बर 3 मा सरकारको शासकीय सुधारका लागि 100 कार्यसूची स्वीकृत गर्ने भयो। त्यो 100वटा कार्यसूची भोलिसम्म प्रकाशित पनि हुनेछ। नम्बर 4 मा सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न न्याय बमोजिम गर्ने।
सिंहदरबारमा को को आए त? प्रधानमन्त्री बालेन्द्र शाह बालेन सिंहदरबारमा पदभार ग्रहण गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सुरुमा प्रवेश भएको थियो भने त्यसपछि नेपाली सेनाका प्रमुख अशोक राज सिग्देलको प्रवेश भएको थियो, त्यसपछि नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्कीको प्रवेश भएको थियो भने त्यसपछि अन्य मन्त्रीहरूको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा प्रवेश भएको हो। कस्तो बन्यो त बालेन्द्र सरकारको मन्त्री परिषद? बालेन सरकारको मन्त्री परिषदमा प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह बालेन, अर्थमन्त्रीका रूपमा स्वर्णिम वाग्ले र गृहमन्त्रीका रूपमा सुदन गुरुङ, परराष्ट्र मन्त्रीका रूपमा शिशिर खनाल, ऊर्जा मन्त्रीका रूपमा विराजभक्त श्रेष्ठ, सङ्घीय मामिला मन्त्रीको रूपमा प्रतिभा रावल, कृषि मन्त्रीका रूपमा गीता चौधरी, सञ्चार मन्त्रीका रूपमा विक्रम तिमल्सना, श्रम मन्त्रीका रूपमा दीपक शाह, शिक्षा मन्त्रीका रूपमा सस्मित पोखरेल, पर्यटन मन्त्रीका रूपमा खड्ग पौडेल, भौतिक पूर्वाधार मन्त्रीका रूपमा सुनिल लम्साल, महिला बालबालिका मन्त्रीमा सीता पाँदी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा निशा मेहता रहेका छन्। बालेनको शपथ ग्रहणमा को को पुगे? प्रधानमन्त्री बालेन्द्र शाहले पदभार ग्रहण गर्नु पूर्व राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए, जहाँ विशिष्ट व्यक्तिको उल्लेख्य सहभागिता थियो। पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका विदेशी नियोगका प्रमुखको सहभागिता थियो। विशेष समारोहका बीच बालेनले शपथ ग्रहण गर्दा राजनैतिक रूपमा पुस्तान्तरण भएको सन्देश झल्किएको थियो। झन्डै दुई तिहाई हाराहारी बहुमत प्राप्त सरकारका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाली जनताको भाग्य र भविष्य बदल्नुपर्ने चुनौती छ। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुपर्नेछ। आम जनतामा रहेको व्याप्त बेरोजगारीलाई कम गर्नुपर्नेछ। नेपालको अर्थतन्त्रलाई उकास्नुपर्नेछ। समग्रमा नेपाललाई समृद्ध बनाउन बालेनको महत्त्वपूर्ण जिम्मेवारी हुनेछ र मातहतका मन्त्रालयको पनि उत्तिकै भूमिका रहनेछ। यो परीक्षामा बालेन कतिको सफल हुन्छन्, आगामी दिनमा यसको पुष्टि हुँदै जानेछ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, सिंहदरबार, काठमाडौँ।